शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। मानव विकासमा शिक्षाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। व्यक्ति, समाज र राष्ट्र तथा समग्र मानव सभ्यताको उन्नति र प्रगतिका लागि शिक्षा पहिलो आवश्यकता हो। शिक्षित र सक्षम नागरिक देशका अमूल्य पुँजी हुन्। कुनै पनि देशको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा हो। सामाजिक रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम पनि शिक्षा हो। शिक्षाले मानिसलाई सभ्य, नैतिकवान, सुसंस्कृत, अनुशासित र मर्यादित बनाउँछ। शिक्षाको आदर्श, उद्देश्य र गति अनुसार नै देश विकासको रोडम्याप कोरिएको हुन्छ। त्यसैले संसारमा जुन देशको शैक्षिक उद्देश्य, नीति र कार्यक्रम समय सापेक्ष, व्यवहारिक र वैज्ञानिक हुन्छ, सोही देश विकासको गतिमा अग्रणी स्थानमा रहेको हुन्छ। शिक्षा व्यक्तित्व विकास र उन्नत जीवनमा पनि जरुरी छ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको परिकल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्दछ। यसै कुरालाई मध्यनजर गर्दै वैज्ञानिक र व्यवहारिक गुणस्तरीय शिक्षामा जोड दिँदै आइरहेको छ कञ्चनपुर जिल्लामा अवस्थित शुक्लाफाँटा नगरपालिका। विक्रम सम्वत 2073 सालमा घोषणा भएका 753वटा स्थानीय तहमध्ये शुक्लाफाँटा नगरपालिका पनि एक हो। जिल्लाको सदरमुकाम महेन्द्रनगरदेखि 20 किलोमिटर टाढा पूर्वतर्फ रहेको यस नगरपालिकाले आफ्नै खालको धार्मिक, राजनैतिक र सामाजिक महत्व र विशेषता बोकेको छ। यस शुक्लाफाँटा नगरपालिकाले भौतिक पूर्वाधार विकास सँगसँगै शिक्षालाई पनि प्राथमिकतामा राखेर अगाडि बढेको छ। कुनै पनि देशको विकासका लागि शिक्षा नै मूल मेरुदण्ड हो भन्ने कुरालाई आत्मसात गर्दै यस नगरपालिकाले शैक्षिक क्षेत्रको सुधारमा फड्को मारेको छ। विद्यालय भवनहरू निर्माण, शिक्षकहरूको व्यवस्थापन, खेलकुद मैदान लगायतका विभिन्न विषयमा नगरपालिकाले विद्यालयहरूलाई सहयोग गर्दै आएको छ। नगरभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरूमा गुणस्तरीय शिक्षा, स्वच्छ शैक्षिक वातावरण अनि सर्वसाधारणको सहज पहुँच बनाउन शुक्लाफाँटा नगरपालिका जुटेको छ।
हामी निर्वाचित भएर आउने बित्तिकैदेखि हामी शिक्षालाई शुक्लाफाटाको केही न केही कसरी सुधार गर्न सकिन्छ त भन्ने बारेमा सिङ्गो कार्यपालिका र हामी विभिन्न छलफल चलायौँ र विभिन्न विद्यालयहरूको अवस्था पनि हामीले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि हामीले पहिलोचोटि प्राविहरूमा कतिपय प्राविहरूमा विद्यार्थी नै थिएनन्, शिक्षक मात्रै केही थिए भनेपछि तिनीहरूलाई पनि कतिपय मर्ज गऱ्यौँ, कतिपयलाई हामीले डाउन साइजमा गरेर प्राविको एउटा समस्या हल गऱ्यौँ भने त्यसपछि ठुलो समस्याको रूपमा रहेको सामुदायिक विद्यालयहरूको विद्यार्थीको गुणस्तर पनि नहुने, विद्यार्थीको सङ्ख्या पनि अब सामुदायिक विद्यालयतिर विद्यार्थी लाउन नमान्ने मान्छेहरू भन्ने कुरा भइसकेपछि हामीले विभिन्न समुदायका मान्छेहरूसित, सरहरूसित र अन्यसित छलफल गर्दै गर्दा धेरै विद्यालयहरूमा के देखियो भने विषयगत टिचरको पनि अभाव, कक्षागत टिचरको पनि अभाव र विभिन्न समस्याग्रस्त अवस्थामा भएको हुँदाखेरि हामीले केही न केही अब नयाँ चेन्जेस शिक्षा क्षेत्रमा गर्न सकिन्छ भन्ने हामीले आँट गऱ्यौँ र त्यही अनुरूप हामीले 13वटा मावि, 6वटा निमाविहरूमा हामीले टोटलमा कक्षागत टिचर र विषयगत टिचर व्यवस्थापन गऱ्यौँ र सँगसँगै हामीले प्रत्येक विद्यालयमा थाई टिचरको अवधारणा अनुसार हामीले त्यो एउटा कार्यदल बनायौँ र हाम्रो नगर स्तरीय हामीले कार्यविधि पनि बनाइसकेपछि अहिले त्यो कार्यक्रम करिब करिब सम्पन्न भइसकेको छ। सबै विद्यालयहरूमा नयाँ शिक्षकहरू हामीले जो नगरबाट अनुदान दिने र व्यवस्थापन समितिले त्यो चाहिँ पदपूर्ति गरेर अहिले करिब करिब शुक्लाफाँटा नगरपालिकाभित्र रहेका सबै मावि र निमावि तह र प्रावि तहमा शिक्षक फुलफिल गरेका छौँ र अहिले एउटा नयाँ ढङ्गको उत्साह विद्यार्थीमा पनि आएको छ। अभिभावकहरूले पनि बहुत खुसी व्यक्त गरेका छन्। मलाई लाग्छ यसको परिणाम हामीले 2-3 वर्षभित्रै शुक्लाफाटाको सामुदायिक विद्यालयभित्रको गुणस्तर अगाडि बढ्छ भन्ने म पूर्ण विश्वास छु। त्यसमा हामी लागिरहेका छौँ र अब हामीले त्यो गठन दिइसकेपछि, अनुदान स्वरूप टिचरहरू दिइसकेपछि अब हामी छुट्टै हामीले शिक्षा शाखा र नगरपालिकाको टिमले हामी प्रत्येक विद्यालय अनुगमन गर्ने र व्यवस्थित ढङ्गले शिक्षालाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र अहिले भौतिक पूर्वाधारको सन्दर्भमा हाम्रो यहाँ समस्या छैन। हामी निर्वाचित भएर आइसक्दै गर्दा पनि हामीले चारकोठी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका पहिला हामीले सम्पन्न गरिसकेका छौँ। यसपालि मात्रै पनि हामीले चारवटा विद्यालय, ठुला विद्यालयहरूमा जहाँ विद्यार्थीको चाप छ त्यहाँ चारवटा विद्यालय भवनहरूको तुरुन्तै हामीले अस्ति निर्णय गरिसकेका छौँ। तुरुन्तै टेन्डर प्रक्रियामा जान्छ र भौतिक रूपले पनि हाम्रो शुक्लाफाँटा नगरपालिकाका शैक्षिक संस्थाहरू सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
आधुनिक शिक्षा पद्धति, दक्ष तथा अनुभवी शिक्षक, उत्कृष्ट परीक्षाफलका लागि नगरपालिका गृह कार्यमा जुटेको छ। शिक्षामा लगानी गर्नु आजको आवश्यकता हो भने शिक्षा शाखाको अगुवाईमा विद्यालय मर्जको अवधारणा कार्यान्वयनमा ल्याएपछि शिक्षामा केही परिवर्तन भएको देखिन्छ। शैक्षिक गुणस्तर बढाउन शिक्षामा प्रशस्तै लगानी गर्न नगर कार्यपालिका समेत तयार रहेको देखिन्छ। नगरपालिकाले संघीय शिक्षा अनुदान र प्रदेश अनुदानबाट प्राप्त बजेटबाट शिक्षक नियुक्ति गरे पश्चात पनि शिक्षकको अभाव देखेपछि नगर अनुदान मार्फत समेत शिक्षक पदपूर्ति गरेको छ। अझै पनि नगरपालिकाले शिक्षामा बृहत योजना बनाउँदै गएको छ। विद्यालय भवनको अभावमा लामो समयदेखि समस्या भोग्दै आए पनि पछिल्ला वर्ष यता भौतिक संरचनाको पूर्णता पाएपछि पठन पाठन प्रभावकारी बन्दै गएको र शिक्षक पदपूर्तिले पनि शैक्षिक गतिविधिमा सहज हुनुका साथै शैक्षिक सुधार भएको प्रधानाध्यापकहरूको प्रतिक्रिया रहेको छ।
यो कृष्ण माध्यमिक विद्यालय झलारी यो क्षेत्रको एउटा पुरानो विद्यालय हो। आदिवासी जनजातिहरूको बसोबास भएदेखि नै यो विद्यालय सुरुवात भएको देखिन्छ। यसको इतिहास हेर्दाखेरि 2022 सालमा औपचारिक रूपमा यसले अब सरकारी मान्यता पाएको हो र त्यसअघि पनि अनौपचारिक रूपमा यहाँ कक्षाहरू सञ्चालन हुने भएको देखिन्छ। र अहिले यो हामी कहाँ कक्षा 12 सम्मको पठन पाठन हुन्छ। कक्षा 12मा अब कुनै अहिले विषय र संकाय धार भन्नुभन्दा पनि एकलपथीय धारको हिसाबले यो अहिले कक्षा 11मा पहिलोको कमर्स अन्तर्गतका विषयवस्तुहरू र शिक्षा अन्तर्गतका विषयवस्तुहरू पठन पाठन भएको छ भने सिटिभिटीबाट सम्बन्धन लिएर आइएससी एजी र 18 महिने जेटिए कार्यक्रम पनि यस विद्यालयमा सञ्चालन छ। अब अहिले पछिल्लो चरणमा आएर यस पेरिफेरीमा पनि विभिन्न विद्यालयहरू स्थापना भएको र विद्यार्थीहरू केही टेक्निकल अन्य विषयहरू पढ्ने विद्यार्थीहरू पनि बाहिर पलायन हुने भएकोले विद्यार्थीको सङ्ख्या त्यति धेरै छैन। अहिले हामीसँग कक्षा 1 देखि 12 सम्म बाल विकास कक्षा समेत लगाएर जम्मा 400 को हाराहारीमा मात्रै विद्यार्थीहरू छ। प्रत्येक कक्षामा एक एकवटा वर्गहरू मात्रै छ।
विगतमा केही सरेर जाने सरहरूले यहाँ पठन पाठन गरिरहेको अवस्था र त्यसपछि यहाँ चाहिँ नवनियुक्त भएका अथवा सरुवा भएका सरहरूले पनि त्यो पठन पाठनलाई अगाडि बढाउनको लागि आफ्नो अथक प्रयास गरिरहनु भएको छ। शैक्षिक सामग्रीको तयार निर्माण गर्ने, कक्षाहरू शैक्षिक सामग्री साथ शिक्षण गर्ने, भएको विद्यमान रहे भएका विज्ञान प्रयोगशाला पुस्तकालयहरूको सदुपयोग गरेर शिक्षण गर्ने, अनि त्यसपछि विद्यार्थीहरूलाई होमवर्क दिने, होमवर्क जाँच्ने, उनीहरूलाई शुक्रबारे कार्यक्रमहरूमा अतिरिक्त क्रियाकलापहरू गराउने, अनि त्यसपछि उहाँहरूले नबुझेका नसिकेका कुराहरूलाई जिज्ञासा राख्यो भने सजिलै बताइदिने वातावरण यहाँ बनिरहेको छ। र हालाकि हाम्रो विद्यालयको शैक्षिक गुणस्तर योभन्दा पूर्वको अवस्थामा यसको बेसलाइन म शुक्लाफाँटा नगरपालिकाले प्रवाहमा व्यवस्थित गरी यहाँ पठाउँदाखेरि आएको करिब 2-3 महिना भयो। त्यो 2-3 महिनाको अवधिमा म सुरुमा आउँदाखेरि यो विद्यालयको हरेक ठाउँको बेसलाइन सर्वे मैले गरेँ।
र यो खास गरी हाम्रो विद्यालयमा अब यो अहिले 1-5मा विद्यार्थी सङ्ख्या जुन घटिरहेको छ त्यसलाई चाहिँ कसरी बढाउने भनेर चाहिँ अब यो अभिभावकहरूसँग छलफल गर्दाखेरि यो विद्यालयको वरिपरि चाहिँ यो निजी स्कुलहरू पनि भएको र अब हाम्रो विद्यालयले पनि अब उहाँहरूकै स्तरको उहाँहरू सरह नै हाम्रो विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भनेर यो 1 देखि 5 सम्म नै यो अब इङ्ग्लिस मिडियममा क्लासहरू चलाउने भन्ने उद्देश्यका साथ अहिले चाहिँ बाल विकास अनि एउटा केजी क्लास भनेर पनि बिचमा हामीले चलाएका छौँ र अहिले 2 कक्षासम्म इङ्ग्लिस मिडियममा चलेको स्थिति हो। त्यसो भए हुनाले एउटा क्लास बढी भएको हुनाले एकजना टिचरलाई निजी स्रोतमै राखिराख्नुपर्ने स्थिति भएको हुनाले उहाँको पनि अब व्यवहार स्कुलले बेहोर्नुपर्ने छ।
सामुदायिक विद्यालयको शिक्षामा सुधार गर्न अझै पनि सोचे अनुरूप हुन नसकेको भन्दै प्रधानाध्यापकहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा दिन विद्यालय व्यवस्थापन पनि जुटेको पाइन्छ। तत्काल सोचे अनुरूपको प्रगति हुन नसके पनि शिक्षामा पक्कै पनि परिवर्तन आउनेमा आशावादी रहेको प्रधानाध्यापकहरूको प्रतिक्रिया रहेको छ।
अहिलेसम्म पनि व्यवस्थित नभइसकेको कारणले गर्दाखेरि त्यति राम्रो साह्रो रिजल्ट नहोला। अर्को वर्षदेखि राम्रै हिसाबले हामी अगाडि बढ्ने क्रममा छौँ। जसरी अब मेरो आफ्नो चोइस भनेको यो डिजिटल लिट्रेसी, डिजिटल पेडागोजीमा अलिकति म शैक्षिक सामग्रीमा सम्बन्ध राख्ने हुनाले मेरो आफ्नै पनि धेरै जो शैक्षिक सामग्री छ ती कुराहरूबाट बच्चाहरूलाई डिजिटलाइजेसन यो विद्यालयलाई गर्ने जमर्को गर्दैछौँ। त्यसैको फलस्वरूप सबभन्दा पहिला आउने बित्तिकै मैले हाम्रो यो स्कुलको वेबसाइट सामुदायिक विद्यालयमा सायद जिल्लामा होला, नगरपालिका त पहिलो नै हो, सामुदायिक विद्यालयमा गिने चुनेका विद्यालयहरूमध्ये मेरो विद्यालयको वेबसाइट www.sssbeldani.edu.np भन्ने वेबसाइट छ। थुप्रो सामग्रीहरू, विद्यार्थीका लागि सामग्री, शिक्षकका लागि सबै कुरा त्यसबाट पब्लिस गर्ने गरिरहेछौँ।
यो विद्यालयको शैक्षिक उन्नयनको लागि हामीले विशेष रूपमा चाहिँ नि यो अन्य टाइममा पनि दसैँ दीपावलीको बिचको पिरियडमा पनि हामीले चाहिँ नि केही कक्षाहरू कक्षा 8 र कक्षा 10 का विशेष गरेर गणित, विज्ञान र अङ्ग्रेजीका कक्षाहरूलाई हामीले चाहिँ सुचारू गरेका थियौँ। र विद्यालय चलेको बेलामा पनि हामीले चाहिँ केही हदसम्म विद्यार्थीलाई बाहिरभित्र आउने कुराको केही हदसम्म कम गर्न सकिन्छ कि भनेर बिचमा हामीले पहिलो र दोस्रो पिरियड लगातार निरन्तर गर्ने र दोस्रो पिरियडभन्दा पछाडि चाहिँ 10 देखि 15 मिनटको मिनी इन्टरभल गर्ने भन्ने हामीले व्यवस्था मिलाएका छौँ। त्यो समयमा सम्पूर्ण विद्यार्थीले चाहिँ आफ्नो बाथरुम, पानी खानेकुरा सबै सकेर फेरि तेस्रो चौथो पिरियडमा कुनै पनि विद्यार्थी बाहिर आउँदैन, सिधै इन्टरभलमा आउँछ। त्यसपछि पाँचौँ, छैटौँ, सातौँ पिरियड रेगुलर पढेर विद्यार्थीहरूलाई हामीले यसरी यो विद्यालयको व्यवस्थापनमा पढाइ सम्बन्धी विद्यार्थीलाई यो प्रकारको नियममा र हामीहरू पनि त्यही नियममा बाँधिएका छौँ।
यो अहिले नयाँ शिक्षकहरूको नियुक्ति भइसकेपछि अहिले हाम्रो विद्यालयमा पढाइको वातावरण एकदमै राम्रो भएको चाहिँ मैले पनि महसुस गरेको छु। जुन नगर कार्यपालिकाद्वारा अहिले नगर अनुदान मार्फत शिक्षक विद्यालयलाई उपलब्ध गराइयो, यसले विद्यालयमा पक्का नै शैक्षिक वातावरण चाहिँ राम्रो बन्दै गएको चाहिँ मैले महसुस गरेको छु।
यो सामुदायिक विद्यालयमा एक त हामी के हुन्छौँ भनेपछि समाज गाउँठाउँमा बसेका सोझासाझा निमुखा गरिब असहाय पिछडिएका जनजाति हरूको बाहुल्यता यहाँ बढी छ र त्यसो भएको हुनाले अब तिनीहरूसँग अब अभिभावक अचेत अवस्थामा अझै पनि उहाँहरूमा शिक्षाको यसरी हामीले दिनुपर्छ, बालबालिकाहरूलाई पढाउनुपर्छ भनेर उनीहरूमा त्यति जागरुकता अझै पनि नभएको मैले देखिरहेको छु। र त्यो अवस्थामा अब यसलाई चाहिँ नि हामीले अभिभावक, विद्यार्थी, शिक्षक, समुदाय, यहाँका मतलब कि स्थानीय अब भनौँ न नेताजी सबैको सहयोग र सबैले चाहिने साथ समर्थन दियो भनेपछि यसलाई चाहिँ हामी निश्चय पनि यसलाई हामी अगाडि बढाउन सक्छौँ, शैक्षिक स्तर गुणस्तर पनि बढाउन सक्छौँ।
अब वर्तमान अवस्थामा गुणस्तर वृद्धि गर्नको निमित्त नै नगरपालिकाले प्रहरलाई 3 दिने व्यवस्थापन, प्रशासन विविध कुराहरूको बारेमा तालिम दिएको छ लेखा सम्बन्धी। त्यसबाट केही मात्रामा हामीले ज्ञान हासिल गरेर आएका छौँ र त्यसलाई उपभोग गर्ने क्रममा विद्यालय अहिले तदारुकताका साथ सञ्चालन भइरहेको छ। र गुणस्तर वृद्धिको लागि गत साल म प्रहर नभए तापनि अर्को सर हुनुहुन्थ्यो, उहाँले राम्रै तरिकाले सञ्चालन गर्नुभएको थियो र विद्यालयले नगरपालिका क्षेत्रभरि, शुक्लाफाँटा नगरपालिका क्षेत्रभरिमा राम्रो कक्षा 8 को र कक्षा 10 को रिजल्ट नगरपालिकामै पहिलो स्थानमा हासिल गरेको त्यो नगरपालिकालाई लगायत स्थानीय स्तरलाई सबैलाई थाहा नै छ र यसलाई सुधारको लागि हामी हरदम लागिरहेका छौँ।
मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नका लागि शिक्षाको विकास र विस्तार हुनु आवश्यक छ।
गुणस्तरीय तथा जीवन उपयोगी शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्ने भएकाले शिक्षामा अझै लगानी थप गर्ने र शुक्लाफाटालाई शैक्षिक हबको रूपमा विकास गर्ने प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्टले बताउनुभयो।
खास गरी यो नगरपालिकामा म आएको करिब एक वर्ष पुग्दैछ हैन, र यो दौरानमा यहाँको पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सबै कुराहरूको चाहिँ यहाँको विकासको अवस्था हेर्दाखेरि धेरै कुराहरू चाहिँ नि करिब राम्रो अवस्थामा छ हैन। तर शिक्षा क्षेत्रको क्वालिटी यानि कि पढाइको स्तर चाहिँ यहाँ अलिकति कमजोर हैन, अब कमजोरै भन्न चाहिँ मिल्दैन, तर इमिडिएट चाहिँ नि रिफर्म नगर्यो भने चाहिँ यसले भविष्यमा समस्या ल्याउने भावनाले यहाँको कार्यपालिकाका धेरैजसो चाहिँ मित्रहरूसित समन्वय गरेर यस वर्ष चाहिँ शिक्षा क्षेत्रलाई अलिकति राम्रो पार्नुपर्छ हैन। र कुनै ठाउँमा टिचरको अभाव छ भने नयाँ टिचर भर्ना गर्ने, विद्यार्थी कम छन् भने नजिकको चाहिँ क्याचमेन्ट एरिया समातेर चाहिँ भित्र हेरेर हामीले चाहिँ स्कुल मर्ज गर्ने हैन, टिचरहरूलाई ट्रेनिङ दिने कुराहरू, अरू स्कुलको फेसिलिटीहरू बढाउने हैन, सेनिटेसनदेखि लिएर यो एसडिजीसित पनि जोड्ने, लिङ्क अप गर्ने र नेपाल सरकारले जति पनि चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा गरेका कमिटमेन्टहरू छन् त्योसित सम्बन्धित कुराहरूलाई स्कुल सेक्टरबाट लोकल लेभलमा चाहिँ लोकलाइजेसन गर्ने, त्यही भित्र चाहिँ नि हामीले त्यही भित्र चाहिँ रहेर सबै क्रियाकलापहरू गर्ने सन्दर्भमा चाहिँ स्कुल सेक्टरलाई अगाडि नबढाइ नहुने स्थिति यो कारणले छ भनेपछि यहाँको नगर प्रमुखज्यू लगायत उहाँको पुरै टिमले यो ठिक छ भन्ने किसिमले एउटा कमिटमेन्ट लिएपछि हामीले कार्यपालिकाबाट सभाबाट निर्णय गरेर अब विद्यालयमा चाहिँ यहाँ विद्यालय स्तरको जुन तथ्याङ्क लिएको हुन्छ त्यो तथ्याङ्कको आधारमा केही टिचरहरू भर्ना गर्नुपर्ने, नगर शिक्षकको रूपमा होइन कि नगर शिक्षककै रूपमा भनौँ होइन। अनि त्यो भर्ना गरिसकेपछि अनि त्यहाँ खास गरी साइन्स, म्याथ, अङ्ग्रेजी होइन यी विषयको टिचरहरू राख्नुपर्ने भयो हुनाले हामीले त्यो प्रक्रिया चाहिँ पुरा गऱ्यौँ। अब त्यसको जाँच साँच लिएर अन्तिम चरणमा पुगिसकेका छ, टिचरहरू धेरै ठाउँमा गइसके। र अर्को कुरा यो लामो समयदेखि एउटै ठाउँमा चाहिँ टिचरहरू बस्दाखेरि त्यसले समस्या ल्याउने भयो हुनाले हामीले कमसेकम अहिले चाहिँ प्रधानाध्यापकहरूलाई एउटा स्कुलबाट अर्को स्कुलको जिम्मेवारी दिने र सकेसम्म स्थायी टिचरलाई चाहिँ प्रधानाध्यापक रूपमा पठायो भने अलि रेस्पोन्सिबिलिटी बढ्छ भन्ने किसिमले प्रधानाध्यापकको सर्वको काम पनि भयो होइन। र यसले चाहिँ एकदमै राम्रो भएको छ, किनकि लामो समयदेखि एकै ठाउँमा बसेको सरहरूले अलिकति स्थान परिवर्तन हुँदाखेरि त्यहाँ अलि नयाँ इन्भाइरोमेन्ट होइन, नयाँ चाहिने एउटा साइकोलोजी पाएको हुनाले उनीहरू रमाएर काम गर्दैछन्।
नगरपालिकासँगै समुदायले पनि विद्यालय सुधारका लागि ठूलो भूमिका खेलेको देखिन्छ। अहिले अधिकांश विद्यालयमा डिजिटल बोर्ड मार्फत पठन पाठन हुन्छ। अहिले विद्यालयका भवन मात्रै होइन, यहाँको समग्र पक्षमा उल्लेखनीय सुधार भएको छ। कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला र पुस्तकालयको समेत व्यवस्थापन भएको छ। विद्यार्थी खुसी भएर पढ्न रुचाउँछन् भने घरमा भन्दा विद्यालयमै बढी बस्ने चाहना देखाउने गरेको प्रधानाध्यापकहरूको भनाइ छ।
विद्यालयका समस्याहरू मुख्यतया विद्यार्थीहरूलाई सिकाइमा कसरी अभिप्रेरित गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ र त्यो चुनौतीको रूपमा पनि रहेको छ। त्यसको लागि हामीले विद्यार्थीहरूमा सुरुमा सिकाइप्रति अभिप्रेरित गर्न, तिनलाई आकर्षित गर्नको लागि विद्यार्थीहरूका इच्छा आकाङ्क्षाहरू, तिनीहरूको चाहिँ खास गरेर अभिरुचि के छ भनेर बुझ्ने र अभिभावकहरूसित समन्वय गरेर त्यो सिकाइलाई अलि अगाडि बढाउन सकिन्छ। मलाई अब के लाग्छ भने शुक्लाफाटामा सामान्यतया अब देशभरि नै अवस्था सामुदायिक विद्यालयहरूमा एक किसिमको त्यति सन्तोषजनक छैन। अब अहिले शुक्लाफाटामा केही शिक्षकहरूको पनि पदपूर्ति भएको छ। त्यसले गर्दा शिक्षकको पदपूर्तिसँगै अब यो हामीले कक्षागत रूपमा सम्पूर्ण अभिभावकहरू र विद्यार्थीहरूसित सँगै राखेर अभिभावकहरू भेला बनाउने अनि त्यो भेलाबाट विद्यार्थीहरूमा रुचि किन चाहिँ पढाइतिर छैन त, या सिकाइमा किन यिनीहरूको अभिरुचि बढेन त भन्ने कुरा पत्ता लगाउने हो भने त्यसपछि केही समाधान निस्कन्छ भन्ने मलाई लाग्छ।
विगत 2048 साल असार 3 गतेदेखि यो विद्यालय सञ्चालन भएको हो र म त्यसको संस्थापक प्रभाव भई भाद्र 1 गतेदेखि दरबन्दी मिलान तथा तहगत प्रभाव व्यवस्थापनमा हाल माध्यमिक तह स्वीकृत कामकाजका लागि प्रधानाध्यापक लक्ष्मी थापाजी हुनुहुन्छ र अहिले हामी मौजदात 18 शिक्षक दरबन्दी, निजी स्रोत लगायत नगर अनुदान लगायत सङ्घीय अनुदान र दरबन्दी र राहतका शिक्षक साथीहरू छौँ। विद्यालयको पूर्वाधारको अवस्थामा भौतिक संरचनाहरू, कक्षा कोठाहरू विद्यार्थी बस्नको लागि उपयुक्त रहिआएको छ र विद्यालयको सर्वाङ्गीण विकासमा यस विद्यालयको शैक्षिक स्तर उपलब्धि शुक्लाफाँटा नगरपालिकाको सबैभन्दा बढी शैक्षिक उपलब्धि स्तर आएको छ। गत वर्षको कक्षा 8 को परीक्षामा हाम्रो विद्यालय शुक्लाफाँटाभरि प्रथम भएको थियो शैक्षिक उपलब्धि स्तरमा र श्रेणीमा र आज पनि विभिन्न प्लानहरू बनाएर हामी विद्यालयको सर्वाङ्गीण विकास र शैक्षिक स्तर सुधारमा लागिराखेका छौँ।
यो विद्यालयको सेवा क्षेत्र सामान्यतया अत्यन्तै गरिब निमुखा दलित वर्गको समुदाय भएको कारणले यहाँ त्यति सम्पन्न बालबालिकाहरू छैनन्। अत्यन्तै कमजोर घर परिवारबाट आउने बालबालिकाहरू यो विद्यालयमा आउँछन् र विद्यालयको नजिकैमा मुक्त कमैया शिविर पनि भएर त्यसले पनि अलिकति कमजोर घर परिवारका बच्चाहरू हामी कहाँ आउँछन्। अहिले अब भौतिक पूर्वाधारको अवस्था त विद्यालयमा त्यति धेरै पर्याप्त मात्रामा नभए पनि सामान्यतया छँदैछ, तर गुणस्तर भने हामीले त्यति धेरै उकास्न सकेका छैनौँ, किनभने गुणस्तरका लागि एउटा विद्यालयले मात्रै पर्याप्त हुँदैन। घर परिवारको लगानी, घर परिवारको शैक्षिक स्थिति आदि इत्यादि कुराले पनि धेरै प्रभाव पार्ने भएर कमजोर आर्थिक सामाजिक अवस्थाका बालबालिकाहरू भएर त्यति गुणस्तरमा हामीले ध्यान दिन सकेका छैनौँ। भौतिक पूर्वाधारको हकमा सामान्यतया ठिक ठिकै छ भनौँ।
नगरपालिकाले विद्यार्थी कम भएका विद्यालयलाई समायोजन तथा तह मिलान गरी पठन पाठनलाई थप प्रभावकारी बनाउँदै गएको छ। विद्यार्थीलाई पढाइसँगै अतिरिक्त क्रियाकलाप गराउने र प्रतिभा समेत पहिचान गरी प्रोत्साहन गरिरहेको विद्यार्थीहरूको भनाइ छ।
म कक्षा 6 देखि यो विद्यालयमा पढ्दै आउँदाखेरि यस विद्यालयमा रहेका अतिरिक्त क्रियाकलापहरू, यस विद्यालयको पठन पाठन क्षेत्र तथा खेलकुद क्षेत्र होस्, हाम्रो एकदमै राम्रो रहेको पाइन्छ। हाम्रो यो शुक्लाफाटामा मात्रै नभएर जिल्लासम्म मात्र प्रदेशसम्म पनि सहभागी र त्यसबाट एकदमै राम्रो हामीले नतिजा पनि प्राप्त गरिरहेका छौँ। यो धर्मजनता विद्यालय अहिले यहाँको नमुना विद्यालय जस्तै भएको छ।
हाम्रो स्कुलको शिक्षकहरू पठन पाठनमा योग्य छन् र हामीलाई पनि धेरै प्रेरणा दिन्छन्, विकासको तर्फतिर लैजान धेरै प्रेरणा दिन्छन्। हाम्रो शिक्षकको वातावरण अनुकूल छ, सबै मिलेर बस्छन् र सबै राम्रोसँग पढाउँछन्।
स्कुलको अवस्था एकदमै राम्रो छ, पढाइ पनि राम्रै भइरहेछ। अलिकति भवनहरू पुराना पुराना भएकाले अलि यिनीहरू भवनको मर्मत सम्भार गर्नु पाए अलि हामीहरूलाई पनि पढ्ने ऊर्जा आउँथ्यो भन्ने मलाई लाग्छ।
हाम्रो यस विद्यालयमा पढाइ एकदमै राम्रो र उचित हुन्छ। यस विद्यालयका साथीहरू मिलनसार छन् र हाम्रा सबै शिक्षकहरू दक्ष छन्। हाम्रो विद्यालयमा समाजीकरण पनि राम्रैसँग हुन्छ। हाम्रो विद्यालयमा एकदमै राम्रो सरसहयोग आपसी भावना भएको छ। हाम्रो स्कुलमा पुराना केही भवनहरू छन्, ती भवनको पुनर्निर्माण भएमा हाम्रो विद्यालय अझ राम्रो हुनेछ।
शिक्षकहरूले पनि एकदमै राम्रोसँग आफ्नो अनुभव अनुसारले, आफ्नो स्किल अनुसारले हामीहरूलाई पढाइरहेका छन् र अनलाइन क्लासदेखि पनि हामीलाई एकदमै नजानेको कुराहरू बताइरहेका छन्।
5 महिना भयो। 5 महिनामा हामीहरूले म्याथको टिचर पनि पाएका थिएनौँ, म्याथको टिचर पाएका थिएनौँ। अहिले हामीहरूले पाउँदाखेरि चाहिँ हामीहरूलाई एकदमै खुसी भएको छ। अहिले हाम्रो शिक्षा अवस्था पनि एकदमै सुधार भइरहेको छ।
नगरपालिकाले विद्यालयको शिक्षण विधि, विद्यालयको सेवा सुविधा लगायतमा ध्यान दिने गरेको छ, जसका कारण यस नगरपालिका भित्रका सामुदायिक विद्यालयमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू सन्तुष्ट छन्। असल, सक्षम र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदानमा नगरपालिकाको कदमप्रति विद्यार्थीहरू निकै आकर्षित छन्।
सबै कुरा एकदमै राम्रो मिल्ने, सरहरू सबै सहयोग गर्नुहुन्छ हरेक कुरामा। हरेक अतिरिक्त कार्यक्रमहरू पनि हाम्रो स्कुलमा शुक्रबार भइरहन्छ। अनि सबै कुराहरू, ड्रेसको कुरा अनि खानेपानी सबै कुराहरू राम्रो छ। भन्दा हाम्रो स्कुल उसरी हामीहरू पढाइमा एकदमै ध्यान दिएर सरहरूसँग आउट टाइममा जसरी हुन्छ टिफिन टाइममा अनि एक्स्ट्रा क्लासहरू लिएर कोचिङहरू लिएर यसरी पढिरहेका हुन्छ।
अतिरिक्त कार्यक्रम भइराखेकै छन्, शुक्रबारे कार्यक्रम पनि भइराखेकै छन् र हाम्रा यस विद्यालयमा राम्रा राम्रा दक्ष शिक्षकहरूको व्यवस्थापन पनि भइरहेको छ र भएको पनि छ। नगरपालिकाले केही समय अगाडि त हाम्रो यो पढाइ अलि डिस्टर्ब भएको थियो नगरपालिकाले शिक्षक सरुवा गरेको कारण, तर अहिले चाहिँ व्यवस्थापन भइसकेको छ, राम्रै पढाइ भइरहेको छ।
यस शिवशक्ति विद्यालयमा रहेका पुराना भवनहरू निर्माण गरिदिए र यस शिवशक्ति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि खेलकुदका सामग्री र केही पढाइका सामग्रीहरू उपलब्ध भइदिएको भए अझै यस शिवशक्ति माध्यमिक विद्यालयबाट राम्रा राम्रा खेलाडी तथा विद्यार्थीहरूको उत्पन्न हुन्थ्यो भन्ने मलाई लाग्छ।
विज्ञान सर अनि अर्थशास्त्र सरहरू पनि यहाँ आइदिए राम्रो हुन्थ्यो र विज्ञान सरको लागि हामीले जति छिटो हुन्छ त्यति छिटो तिनलाई यहाँ ल्याउन सके हुन्थ्यो र हाम्रा भवनहरू पनि जुन राम्रोसँग भएका छैनन् उनलाई पनि राम्रोसँग बनाउन सके हुन्थ्यो अनि खानेपानीहरू पनि त्यस्तै मर्मत गरिदिए हुन्थ्यो भन्न चाहन्छु।
सबै राम्रै चलिरहेछ। पहिले जो टिचरहरू थिए, पहिले जस्तो अवस्था थियो, हामीले सोचेका नै थिएनौँ यस्तै चिन्ने खालका टिचरहरू पर्लान् भन्ने हामीले सोचेका थिएनौँ। यस्तै साथी जस्तै टिचरहरू फेला पर्लान्, यस्तो राम्रोसँग पढाइ होला भन्ने हामीले सोचेको थिएन। हामी केही बेरसम्म नर्भस भएका थियौँ, हाम्रा नयाँ टिचर कस्ता आउने भन्ने कुरा, त्यो कुरामा हामी ढुक्क भयो कि राम्रा टिचर फेला परे। त्यसरी सुधारको कार्यक्रम पनि हुनै लाग्छ, पहिलेभन्दा बेटरै लाग्न लाग्छ आजभोलि।
विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनका लागि शुक्लाफाँटा नगरपालिकाले अध्ययन, अध्यापन तथा अतिरिक्त क्रियाकलापलाई विशेष ध्यान दिने गरेको छ। विश्वमा विकसित पछिल्ला प्रविधि अपनाएर विद्यार्थीहरूलाई पढाउने गरेको छ, जसले गर्दा यस नगरपालिकाभित्रका शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति संसारका कुनै पनि देशमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। विद्यार्थीहरूको पठन पाठन, नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत नगरपालिकाले ध्यान दिँदै आइरहेको छ। सामुदायिक विद्यालयमा नगरपालिकाले ठूलो लगानी गरेर शैक्षिक सुधार गरेपछि विद्यार्थीहरूको आकर्षण बढेको पाइन्छ।
शिक्षा क्षेत्रमा अहिले लगानी गर्नु किन आवश्यक देखाएको छु मैले भने, जुन हाम्रो देशमा जुन बिचमा यो द्वन्द्व भयो, त्यो द्वन्द्वको बेलामा चाहिँ जुन 10 वर्षको बिचमा विद्यार्थीको एजमा यानि कि विद्यार्थीको काममा रहेका युवाहरू थिए, तिनीहरू अहिले मार्केटमा जो आएका छन् नि, उनीहरूको बेरोजगारी देखेर चाहिँ अब हामीले इमिडिएट यसमा लाग्नुपर्छ र रोजगारी उन्मुख चाहिने शिक्षा हुनुपर्छ भन्ने हो होइन। अब नेपाल सरकारले यो शिक्षाको प्रणाली नै चेन्ज गर्नुपर्ने जस्तो देखियो। अब अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई चाहिँ पुरै यहाँ लागू गर्न पनि नसकिने। अब नेपाली लेख्न जान्दै जान्दैनन्, गणित चाहिँ क्यालकुलेटर नभइकन हुँदैन भने कमसेकम बेसिक लेभलको पढाइमा त नेपाल सरकारले पुरानै शिक्षाको मोडल कायम राख्नुपर्छ क्या, त्यसपछि गुणस्तर सुधार हुन्छ होइन। अनि त्यहाँ त अरू कुराहरू पनि चाहिन्छ। अहिले विद्यार्थीहरू तपाईँको 8-10 पढ्ने केही केही विद्यार्थीहरू चाहिँ तपाईँको ब्लड प्रेसरको औषधि खाइरहेछन्, साइकोलोजिकली उनीहरू ट्रिटमेन्ट गर्नु परेको छ। त्यहाँ त धेरै कुराहरू चाहिएको छ कि स्कुलमा होइन। अब हामीले सक्ने हो भने त नगरपालिकाले चाहिँ साइकोलोजी सम्बन्धी पनि हामीले केही कामहरू गर्नुपर्छ, सङ्गीत शिक्षा पनि दिनुपर्नेछ, संस्कृत शिक्षा पनि पढाउनु पर्ने एकदमै जरुरी भयो। भाषाको जननी भने संस्कृत हो होइन। अहिले यो अब विभिन्न नाममा त्यो संस्कृतको नामै छैन, त्यो भएका युनिभर्सिटी पनि हराउला छन्। यो कुरा सबै स्कुलमा चाहिने अनिवार्य रूपमा चाहिने संस्कृतको पढाइ हुनुपर्छ भन्छु म चाहिँ।
विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको सामाजिक नेतृत्व विकासका लागि पनि नगरपालिकाले ध्यान दिँदै आएको छ। शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षामा नगरपालिकाले जोड दिएको छ। समय समयमा अनुगमन गरी शैक्षिक उन्नतिको बारेमा रिपोर्टिङ गर्ने गरेको छ। शुक्लाफाँटा नगरपालिकाभित्र विद्यालय समायोजन पश्चात 28 सामुदायिक विद्यालय कायम भएका छन्, जसमा 13वटा माध्यमिक विद्यालय रहेका छन्।
शुक्लाफाँटा नगरपालिकाको हकमा चाहिँ अब जति पनि सामुदायिक विद्यालयहरू छन्, खास गरी आधारभूत तह 6, 8 र माध्यमिक तह 9, 10 मा एकदमै न्यूनतम शिक्षक दरबन्दी भएको अवस्थामा पठन पाठनमा बाधा परेको र विद्यालयहरूको आर्थिक अथवा वित्तीय स्रोत चाहिँ न्यून भएको अवस्था, एकातर्फ चाहिँ शुल्क उठाउन नपाउने अनि राज्यले पनि अथवा भनौँ न हाम्रो स्थानीय सरकारले पनि पर्याप्त मात्रामा के अरे अनुदान लगायतका कुराहरू दिन नसक्ने अवस्था थियो। र पनि हाम्रो टिमले, हाम्रो खास गरी कार्यपालिकाले चाहिँ अब ल शिक्षामा लगानी गर्नुपर्छ भनेर प्राथमिकता नम्बर 1 मा चाहिँ शिक्षालाई राखियो यस वर्ष। र कम्तीमा हाम्रो तपाईँको 22वटा खास गरी माध्यमिक तह र आधारभूत तह 6, 8 भएका विद्यालयहरू थिए। त्यसमा चाहिँ कम्तीमा शिक्षा नियमावलीले तोकेको न्यूनतम दरबन्दी, जस्तै आधारभूत तहमा न्यूनतम 4 र माध्यमिक तहमा 5 विषयगत दरबन्दीहरू क्रिएट गरेर चाहिँ हामीले अनुदान, नगर अनुदान शिक्षकका रूपमा चाहिँ विज्ञापन गरी र यसलाई चाहिँ एकदमै योग्य शिक्षक चाहिँ छनौट गरेका छौँ।
पछिल्लो समय सम्पूर्ण शैक्षिक संस्थामा योग्य, सक्षम, तालिम प्राप्त, इमान्दार, लगनशील शिक्षकहरूको समूह मिलेको छ, जसले नगरपालिकाको उद्देश्य अनुरूप कार्य सम्पादन गर्दै आइरहेका छन्। समयको माग अनुसार सूचना प्रविधिलाई समेत जोड दिँदै आएको छ शुक्लाफाटा नगरपालिकाले। शुक्लाफाटा नगरपालिकाका शैक्षिक संस्थाहरूमा शिक्षा लिन विद्यार्थीहरू पछिल्लो समय निकै आकर्षित छन्।
4वटा चाहिँ हामीले मर्जै गऱ्यौँ र 2टा चाहिँ डाउन साइज गऱ्यौँ र अहिले चाहिँ हामीसँग मौजुदा 28वटा सामुदायिक विद्यालयहरू छन्। गुणस्तर सुधारका लागि पहिलो कुरो त पूर्वाधार पनि हो, विद्यालयको भौतिक पूर्वाधार र त्यहाँको बाह्य वातावरण। दोस्रो कुरो चाहिँ शिक्षकको व्यवस्थापन पर्याप्त भनौँ न तोकिएको सङ्ख्यामा विद्यार्थी सङ्ख्या विषयगत रूपमा तहगत रूपमा शिक्षकको व्यवस्थापन हुनु पर्यो, त्यो हामीले पुर्याएका छौँ। र अब त्यसपछि त्यो सँगसँगै हामीले के गर्यौँ भनेपछि यो प्रत्येक विद्यालयमा स्थायी शिक्षक नै प्रवाह हुने, सकेसम्म चाहिँ तहगत रूपमा पुगे जति हामीले तहगत रूपमा गऱ्यौँ। माध्यमिक तहमा माध्यमिक तहकै शिक्षकलाई मतलब प्रवाह व्यवस्थापन गऱ्यौँ र अब नपुगेको अवस्थामा हामीले निमावि द्वितीय स्थायी, निमावि तृतीय स्थायी समेत गरेर हामीले प्रवाह पनि हामीले नियुक्त प्रक्रिया अनुसार नियुक्ति गरी सबै विद्यालयमा नयाँ प्रवाह स्थायी शिक्षकको व्यवस्थापन भइसकेको छ। अब यसले पनि हाम्रो पक्कै पनि शिक्षण सिकाइमा पक्कै सुधार हुन्छ हामीले आशा लिएका छौँ र यो हुन्छ पनि।
अहिलेको 21औं शताब्दीमा शिक्षामा देखिएको प्रतिस्पर्धात्मक वातावरण समेत हृदयगम गरी नगरपालिकाले गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो विशिष्टतालाई जीवन्त राख्दै आइरहेको छ। स्वच्छ, सफा र सुविधायुक्त कक्षा कोठाहरू निर्माणमा नगरपालिकाले ध्यान दिएको छ। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्नमा शुक्लाफाटा नगरपालिकाले ध्यान दिँदै आइरहेको छ। यस नगरपालिकाभित्र विशेष शिक्षाको कक्ष समेत सञ्चालन हुँदै आइरहेको छ। शिवशंकर माध्यमिक विद्यालय गर्जामुनिमा अन्य पढाइसँगै बौद्धिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरी विशेष कक्षा सञ्चालन समेत भइरहेका छन्।
स्रोत कक्षामा अहिले 10 जना विद्यार्थीहरू अध्ययनरत छन् र हाम्रो अब 10 जना विद्यार्थीहरू ती दार्चुला अपी हिमाल गाउँपालिकाबाट पनि एकजना विद्यार्थी छ, त्यस्तै डडेलधुराबाट पनि एउटा छ, कैलालीबाट पनि छन् विद्यार्थीहरू र कञ्चनपुर गरेर अब यो हाम्रो शुक्लाफाटामा एउटा मात्रै विशेष कक्षा सञ्चालित भएको विद्यालय हो र यो हाम्रो कञ्चनपुरभरिमा यस्ता 3वटा विद्यालय छन् बौद्धिक अपाङ्गता स्रोत कक्षा भएका विद्यालयहरू। र हाम्रो यहाँ चाहिँ अब यो 76 सालदेखि पहिला यो दोद्रा चाँदनीमा थियो, त्यहाँबाट यहाँ सरेर यहाँ हामीले स्थापना यहाँ सञ्चालन गरेका हौँ। र यी बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अब जो चाहिँ निलो कार्ड भएका परिचय पत्र भएका बालबालिकाहरू छन् तिनलाई हामीले यहाँ भर्ना गर्ने गर्छौँ। र अब तिनीहरूको खाने बस्ने व्यवस्था सबै नेपाल सरकारले मासिक प्रति विद्यार्थी 4000 रुपियाँ दिन्छ, जसमध्ये 500 रुपियाँ विद्यार्थीलाई छात्रवृत्ति स्वरूप दिनुपर्छ। उनको दतिवनको लागि, ब्रसको लागि, साबुन, स्याम्पू, तेलको लागि विद्यार्थीले स्वयं बुझ्छ र 3500 रुपियाँमा उसको चाहिँ महिनाभरिमा खाने व्यवस्था मिलाउनु पर्ने हुन्छ। आवासको व्यवस्था पनि यहीँ छ, उनीहरूको आवासको लागि पनि व्यवस्था छ र खाना बनाउनेको लागि चाहिँ आया नियुक्त गरेका छौँ हामीले, आयाको व्यवस्था छ।
अभिभावक वर्गको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह, वर्ग र समुदायमा पुर्याउने कार्य अन्तर्गत समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठनमा ध्यान दिँदै गइरहेको छ शुक्लाफाटा नगरपालिका।
अझै पनि प्रधान अध्यापक, शिक्षक, अभिभावक र विद्यार्थीहरूको चाहना अनुसार शैक्षिक कार्यक्रम थप गर्ने योजना समेत बनाएको छ। पछिल्लो समय शिक्षामा भएको गुणस्तरीयताले शैक्षिक विकासमा विशिष्ट छाप छाड्न सफल भएको छ शुक्लाफाँटा नगरपालिका। आगामी दिनमा शैक्षिक क्षेत्रसँगै अन्य पूर्वाधार विकासका काममा आफ्नो छवि उच्च राख्न सफल बनिरहोस् कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका।